यति बेला म किर्तिपुर नगरपालिकाको चोभार स्थित यो आदिनाथ मन्दिर परिसरमा आइपुगेको छु। हिन्दू धर्म मान्नेहरूले आदिनाथलाई अर्धनारेश्वरको रूपमा पुज्ने गरेको पाइन्छ भने बौद्ध धर्म मान्नेहरूले बोधिसत्वको स्वरूपको रूपमा पुज्ने गरेको यहाँका स्थानीयहरू बताउनुहुन्छ। हरेक वर्ष आदिनाथमा ठुलो मेला लाग्ने गर्दछ र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट सो मेला भर्नको लागि विभिन्न भक्तालुहरू, श्रद्धालुहरू पुग्नुहुन्छ। किर्तिपुरको चोभार स्थित यो आदिनाथ मन्दिर नेवार बस्तीको बिचमा रहेको छ, बिचमा अवस्थित छ।
कार्तिक महिनाभरि चाहिँ यो मेला लाग्ने, व्रत बस्ने यस्तो चलन छ। अनि यो चाहिँ खास भन्ने हो भने काठमाडौँको सभ्यतासँग, हाम्रो धर्मसँग, संस्कृतिसँग एकदम गहिरो सम्बन्ध छ यो मन्दिरको चाहिँ। अनि यहाँ चाहिँ अब चोभार भएको भएर यो मञ्जुश्रीले काठमाडौँ जुन उपत्यका चाहिँ नि को सुरुवात यहीँबाट भएको भएर अनि यो चाहिँ नि काठमाडौँको सभ्यतासँग पनि छ। यसमा चाहिँ धेरै ठुलो शक्ति छ हैन।
पुरानो शिलालेख पढ्नलाई तर यो नेवार भाषाबाट लेखिया जस्तो छ, त्यही भएर मैले खासै पढ्न चाहिँ सकिनँ, जानिनँ। 2011 सालको शिलालेख चाहिँ मैले त्यहाँ भेट्टाएँ। यो चाहिँ त्योभन्दा नै अगाडि भनेपछि अहिले फुर्सदले पढ्नु पर्ला भनेर। यो चाहिँ आदिनाथ परिसरको पुरानो शिलालेख मध्येको एक। यो चाहिँ दोस्रो शिलालेख आदिनाथ परिसरको भित्र नेवारीबाट लेखियो हो कि यो नेपालीबाट हो, मैले चाहिँ छुट्याउनै सकिनँ है। तर यो 2011 सालभन्दा नै अगाडि भनेपछि यो फुर्सदले हेर्नु पर्ला। यो आदिनाथ परिसरमा एउटा अचम्मको दृश्य के छ भन्दाखेरि यो भित्ताभरि विभिन्न यो भाँडाकुँडाहरू टाँसिएका छन्। आदिनाथ आउने जो कोहीले पनि एकपटक यो अचम्म मान्ने एउटा दृश्य भनेको यो आदिनाथमा जुन ठोकिएको भाँडाकुँडाहरू छ। यो भित्ताभरि हामी भाँडाकुँडाहरू टाँगिरहेको देख्छौँ। यसको के रहेछ, यसको महत्त्व, यसको कारण चाहिँ म एकछिनपछि यहाँका जो भेटिन्छ अलिकति जानकार व्यक्तिहरूसँग लिने कोसिस गर्छु। यो आदिनाथ मन्दिर परिसरभित्रको यो दृश्य मैले खिचिरहेको छु। श्री आदिनाथाम्य सेवा भजन मण्डली श्री आदिनाथ के लेखा हो त्यो, श्री विक्रम सम्वत 2011 साल मार्ग 6 गते आइतबार कृष्ण पक्ष एकादशी दिनमा, एकादशीका दिनमा मानित्य भजन को पितृको लागि श्री आदिनाथ ग्राम्य सेवा भजन मण्डली र सहायक समितिको तत्वावधानमा चन्दाद्वारा श्री आदिनाथको बहालभित्र पश्चिमपट्टि पूर्व मोहडा भएको सत्तल निर्माण भएको। यस सत्तल पुरै पढिनँ मैले। यो त 2011 सालको शिलालेख आदिनाथ मन्दिरभित्रको।
जति पनि आफ्नो परिवारको व्यक्तिहरू दिवंगत हुनुहुन्छ उहाँहरूको सम्झनाको लागि, होइन त, उहाँको सम्झनाको लागि यहाँ भित्तामा यो भाँडाहरू टाङ्ने चलन हुन्छ, त्यहाँ दाइले भन्दा हुनुहुन्छ मलाई। र आदिनाथको यो जति पनि हामी भित्ता देखिरहेको छौँ त्यो भित्तातिर प्रायः अब झन्डै झन्डै भरिसकेको अवस्था छ। एउटा पितृ सम्झनाको लागि पनि एउटा यो भाँडा चढाउने एउटा चलन चलिआएको रहेछ। हामी आदिनाथको यो मन्दिरभित्र भित्ताहरूमा लगभग लगभग भरिसकेको अवस्था छ, देख्न सक्छौँ। एउटा श्रद्धा हो, एउटा सम्झना स्वरूप एउटा चढाउने एउटा चलन चाहिँ रहेछ भन्ने कुरो चाहिँ भर्खर यहाँका स्थानीय दाइले मलाई जानकारी गराउनु भयो। आदिनाथको दर्शन गरेर मन्दिर वरपर घुमेर म किर्तिपुरको जलविनायक चोभारको गल्छी नजिक पुगेँ र यति बेला म गल्छी आइपुगेको छु। यो बागमतीको छेउ, यो चाहिँ जलविनायकको मन्दिर परिसर। हिजो र आजको पानीले बागमतीको जलस्तर धेरै माथि पुगेको छ र म यति बेला बागमतीको किनारमा छेउमा छु, सडकमा बसेर भिडियो बनाइरहेको छु। प्राय बर्सातमा 2-3 दिन अविरल पानी पऱ्यो भने काठमाडौँ जलमग्न हुने गर्छ र जलमग्न भएको काठमाडौँको पानी यो चोभारको गल्छी छ, त्यो गल्छीबाट बाहिर निस्किने गर्छ। यो चाहिँ काठमाडौँको पुरानो झोलुङ्गे पुलमध्येको चोभारको पुल। यति बेला म चोभारमा छु। दिनभरिको रातभरिको बर्सातपछि यो चोभारको जुन हामी यति बेला भेल देखिरहेका छौँ, एकदमै काठमाडौँको उपत्यकाको जति पनि पानी छ, पानीको निकासको यो मुख्य ठाउँ भनेकै वा मुख्य निकासको यो के भन्छ होला भनेकै यो चोभारको यो खोल्चो हो। हामी भन्दा नि म यति बेला यो झोलुङ्गे पुलसँगै छ। झोलुङ्गे पुल जीर्ण बनेको छ, एकदम पुरानो भइसकेको छ। तसर्थ पनि आजकल धेरै मान्छेहरू त्यो पुलबाट जाँदैनन्। यसलाई जीर्णोद्धार गर्नुपर्ने, बिचमा एकपटक मर्मत गरिएको थियो धेरै वर्ष अगाडि, मलाई थाहा भएअनुसार। काठमाडौँ तराई जुन निजगढ द्रुत मार्ग छ त्यो यहाँबाट सुरु हुन्छ। अहिले यति बेला म काठमाडौँ र ललितपुरको ठ्याक्क बोर्डरमा छु। यो पुल काठमाडौँ र ललितपुरको बोर्डर हो, सिमाना, र यो चाहिँ चोभारको गल्छी। पुरानो किंवदन्तीलाई पनि मान्ने हो भने मञ्जुश्रीले उति बेला यो चोभारको गल्छी यो डाँडोलाई काटेर काठमाडौँमा जुन जमेको पोखरी वा समूह के अरे एउटा पोखरी, ठुलो पोखरी थियो, ताल थियो, त्यो तालको पानी चाहिँ यही गल्छीमा काटेर बाहिर पठाएको भन्ने एउटा कथा छ, एउटा के भन्छ भनाइ छ। तर यहाँ आएर हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि त्यो सम्भव देखिँदैन। तथापि त्यो एउटा दैवी शक्तिको कुरा थियो महामञ्जुश्री वा मञ्जुश्री। चोभारमा रहेको काठमाडौँको चार विनायक मध्येको एक जलविनायक। म यो चोभारको जलविनायकमा छु। पछाडिपट्टि बागमती ठुलो स्वरका बिच स्वरसहित कोलाहलसहित बगिरहेकी छ। हिजो अस्ति र आजको अविरल वर्षापछि यति बेला काठमाडौँ जलमग्न भएको छ। म यति बेला चोभारको यो जलविनायकमा छु र म लगायत थुप्रै यो चोभारको गल्छी लगायत यहाँबाट पानी जुन निकास हुन्छ काठमाडौँको जति पनि भरभरको पानी, त्यो हेर्नको लागि धेरै मान्छेहरू, धेरै व्यक्तिहरू यति बेला चोभारमा आइपुगेका छन्। म माथि देखिरहेको छु मोटरसाइकल गाडीहरू रोकेर पनि मान्छेहरू भिडियो लिने, फोटो लिने कामहरू गरिरहनु भएको छ। जलविनायक काठमाडौँको एउटा धार्मिक आस्थाको धरोहर पनि हो। पल्खुबाट झन्डै 5-7 मिनट को मोटरसाइकलमा, बढीमा 10 मिनटको मोटरसाइकलको यात्रामा हामी यहाँ आइपुग्न सक्छौँ। यति बेला बागमतीको कोलाहलले खासै मेरो साउन्ड सुनिरहेको छैन। अहिले अलिकति सुकेको अवस्था छ बिहानको र हिजोको भन्दा, कारण अहिले एकछिन पानी रोकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि बागमती थोरै सानो भएको अवस्था छ, नत्र हामी लगभग लगभग यहाँ माथिसम्म, अलिकति माथिसम्म बागमती हामी देख्ने गर्थ्यौँ। यो चाहिँ जलविनायकको भित्री मन्दिर। आज बागमती बढेको हेर्ने क्रममा म यति बेला जलविनायक आइपुगेको छु। जलविनायक चोभारमा पर्छ। हामी मध्ये कतिजना आएका छौँ वा कतिजना आएका छन्। यो जलविनायकको मन्दिर हो। यस ठाउँमा मेरो फुपू दिदीको छोरीको पनि विवाह भएको थियो र एउटा मिल्ने साथीको पनि यो ठाउँमा विवाह भएको थियो। हामी बच्चा बेलादेखि नै जलविनायक आउने गर्थ्यौँ, कारण बाटोमै पर्छ जलविनायक। काठमाडौँको चार विनायक मध्येको एक जलविनायक हो र काठमाडौँ उपत्यकालाई रक्षा गर्ने गणेश मध्येमा यो एक गणेश भनेर मानिन्छ। एउटा धार्मिक आस्था, धार्मिक विश्वास रहिआएको छ। यति बेला म जलविनायकको यो बस्ने ठाउँमा बसेर यो भिडियो लिइरहेको छु। आज चोभारको आदिनाथ र जलविनायक एउटा घुम्ने उद्देश्यले म निस्केको थिएँ। जलविनायकको क्षेत्रफल बागमती हुँदै पर अलिकति सडक जुन छ त्योसम्म फैलिएको छ र बाहिरी एउटा संरचना चाहिँ अलिक भग्नावशेषको रूपमा रहेको देखेँ मैले, तर भित्र चाहिँ पुनर्निर्माण गरेर एउटा चिटिच्याट चिटिक्क पारिएको अवस्था छ भने बाहिरको संरचना चाहिँ अलिकति बनाउनु पर्ने अवस्थामा देखेँ मैले व्यक्तिगत रूपमा। मन्दिरको धार्मिक महत्त्व, मन्दिरको उत्पत्ति तथा मन्दिरको अन्य जानकारी लिन मैले यहाँका पुजारी तथा सम्बन्धित व्यक्तिलाई भेट्न खोजेँ। उहाँसँग भेट हुन सकेन। भजन मण्डलीका केही व्यक्तिहरूले मलाई उहाँ बाहिर निस्किनु भएको छ भन्ने जानकारी दिनुभयो। त्यसर्थ जलविनायकको बारेमा बुझ्ने इच्छा हुँदाहुँदै पनि सो इच्छालाई थाती राखेर मन्दिर परिक्रमा गरेर वा मन्दिर घुमेर म यति बेला फर्किने क्रममा छु। उहाँ चाहिँ बाबाजीको एउटा स्ट्याचु, एउटा मूर्ति बनाएर राखिएको थियो।
म जलविनायकबाट अब फर्किँदैछु। धेरै पछि आज जलविनायक आएको। ओइ के हो ओइ केटा, ल्याएर अब यिनीहरूलाई कन्याएर फुर्सद भए पो यस्तो पो छ जलविनायकका कुकुरहरू। ओइ